आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश।
जिउनु पर्ने उद्देश्यको एउटा भनाइ। जय मसीह। आज शनिबार अगस्त ३१, भाद्र १४ गते। आजको वचनको खण्ड रहेको छ पहिलो कोरिन्थीको पुस्तक १५ अध्यायको ५८ पद, जहाँ यसरी लेखेको छ, आफैलाई सधैँ पूर्ण रूपमा देऊ। अर्को पटक तपाईँ म्याकडोनल्स अर्थात् संसारभरि फैलिएको एक लोकप्रिय अमेरिकन कम्पनी भएर जानुभयो भने यसका संस्थापक रे क्रकको यो भनाइलाई विचार गर्नुहोस्, बढिरहौं। संसारमा भएका कुनै पनि थोकले दृढताको ठाउँ लिन सक्दैन। प्रतिभाले त्यो ठाउँ लिन सक्दैन। प्रतिभासहितका असफल मानिसहरू जस्तो मिल्दोजुल्दो संयोग अन्त कतै पाइदैन। बौद्धिकताले त्यो ठाउँ लिन सक्दैन। इनाम नपाएको ज्ञानीको बारेमा हितापदेशमा पाउँछौं, शिक्षाले त्यो ठाउँ लिन सक्दैन। संसार बेरोजगार, बेकम्मा शिक्षितहरूले भरिएको छ। लगनशीलता र दृढ अठोट मात्रै सधैँ रहन्छ। हिब्रू ११ अध्यायमा विश्वासका योद्धाहरूको बारेमा पढ्दा तिनीहरूले सिंहहरूका मुख बन्द गरिदिएको, न्यायपूर्वक शासन गरेको, प्रतिज्ञा पूरा गरेको र मृतकहरूलाई समेत जीवित पारेको हामी त्यहाँ पाउँछौं। यो हासिल गरिएको उल्लेखनीय सूची हो। अनि त्यो खण्डको बीचमा तपाईले यी वचनहरू पाउनुहुन्छः कमजोरीबाट बलिया भए, युद्धमा वीर भए। हिब्रू ११:३४ हेर्न सक्नुहुनेछ। ध्यान दिएर हेरौं, तिनीहरूले कमजोर भएर सुरु गरे र पछि बलिया भए। कसरी? तिनीहरूको लगनशीलता र दृढ अठोटले। समस्या चाहिँ यो हो कि हामी जे कुरा चाहन्छौँ त्यसको लागि सधैँ सङ्घर्ष गर्न चाहन्नौँ, तर द्वन्द्व बिना विजय सम्भव छैन। एकजना एङ्ग्लिकन बिशपले एकपटक मजाक गर्दै भने, किन प्रेरित पावल जहाँ जाँदा पनि त्यहाँ विरोध आयो र म जहाँ जाँदा पनि एक कप चिया आउँछ। पावल झुकेनन्, उनी खडा भए। उनको पहिलो मिसनरी यात्रामा उनलाई ढुङ्गाले हानियो र मरे भनेर छोडियो। उनको दोस्रो यात्रामा उनलाई झ्यालखानामा कैद गरियो अनि उनले यसलाई कसरी सम्हाले? एकपटक उनले उनको झ्यालखानाको ढोका नखुलेसम्म परमेश्वरसँग प्रार्थना गरे र प्रशंसा गरिरहे। यसैले तपाईँको लागि आजको वचन चाहिँ यो हो, यसकारण स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ। यदि तपाईँले जिउने अभिप्रायको निम्ति एउटा नारा खोज्दै हुनुहुन्छ भने यसलाई अँगाल्नुहोस्। आमेन। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौं मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।